गाउँघरमा काम पाइएला त?
खोज्ने हो भने त महिनाको 10-15 हजार आउने बाटो कसो नभेटाइएला। गाउँघरतिर गएर केही काम गरे पनि महिनाको 10-15 हजार त कमाउन सकिएला नि। नत्र यसरी तीन तीन भाइ घरमा बस्ने हो भने घर खर्च कसरी चलाउने? कमसेकम गाउँमै सानोतिनो काम पाइयो भने महिना मरिसकेपछि घर खर्च चलाउने पैसा त आउँछ। त्यसैले म जसरी भए पनि आजै जान्छु दाइ काम खोज्न।
आजै किन काम खोज्न जानु पर्यो र? एक दुई दिनपछि जा। एकपटक रितासँग पनि सल्लाह गर्नु पर्ला।
रिताको भोको पेट भर्ने मान्छे भनेकै म हुँ, अनि रितासित किन सोध्न पर्यो? आखिर मैले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरे बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, म अब भने साथीहरू बसन्ते भने अब भने काम गर्नका लागि एकदमै आतुर छन् साथीहरू। किनभने साथीहरू अब भने धेरै समस्या आउँछ भनेर साथीहरू आफूले आफूलाई भने साथीहरू जुगाड गर्दैछन्, यानि कि साथीहरू काम गर्ने योजना बनाउँदैछन्। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त, कुन ठाउँसम्म पुग्दो रहेछ त, त्यो ठाउँको नामदेखि अवश्य पनि पठाउनु होला। तपाईँहरू कुन ठाउँबाट हेर्नुहुँदैछ त?
काम गरिनँ भने रिताको भोको पेट पनि त भरिन्न नि। अस्ति नै बल्ल बल्ल एउटा ठकुरी बाकोमा काम पाएको थिएँ, त्यही पनि रिताले मरिगए जानै दिइनन्। त्यसपछि त्यो काम पनि त्यत्तिकै भयो। अब फेरि रितासित मैले यतै गाउँघरतिर केही काम खोज्छु भनेर जाने हो भने त उनले पत्याउँदिनन्। त्यसैले सोध्दिनँ मैले रितालाई।
हुन्छ त, मैले के भनौँ? मैले त सकेसम्म कतै काम पाए गर, अलिअलि खर्च गरेर अलिअलि बचाएर राखिस् भने पनि केही व्यवस्था मिलाउन सकिन्छ नि बिस्तारै।
तपाईँ मेरो बाउ समानको दाइ हुनुहुन्छ, त्यसैले तपाईँले दिएका हरेक सल्लाहहरू सबै राम्रा हुन्छन् मेरो
साथीहरू पछिल्लो समयमा भने कविराजलाई भने बसन्तले एकदमै धेरै मान्छन्, किनभने साथीहरू कविराज अहिले सुध्रिसकेको अवस्थामा हामीले भेट्न र देख्न सकिन्छ। किनभने साथीहरू पहिले भने साथीहरू बसन्तेको काका यानि कि कविराज भने साथीहरू एकदमै नराम्रो बाटोमा हिँडेर भने साथीहरू बसन्तेसँग पनि झै झगडा गरेका थिए। तर अहिले भने साथीहरू एकदमै महान व्यक्ति यानि कि बसन्तेको निम्ति भने एकदमै बाउदेखि मुनिको बाउसम्मको व्यक्ति भइसकेका छन् साथीहरू। मान्छे साथीहरू समय आफै बिग्रिँदैन, समय र परिस्थितिले बिगर्छ र मान्छेले चाह्यो भने साथीहरू सुध्रिन कति टाइम पनि लाग्दैन।
लागि। त्यसैले जे पर्यो पर्यो, यसो गाउँतिर कतै डुलेर केही काम खोज्छु। केही नपाए पनि घर बनाउने अथवा बाटो बनाउने लेबरको काम त पाइएला नि।
हुन्छ जा, मैले त सकेसम्म एक दुई दिनपछि जालास् भनेर भनेको हो क्यारे।
भयो दाइ, कतै गएर म आजै बुझेर आउँछु कामको बारेमा।
अनि रिता आएपछि मैले रितालाई के भने त, बसन्ते खै भनेर पक्कै सोध्ने होलिन्।
काम परेर बजारतिर गएको छ भनेर भनिदिनुहोस् न।
ल ल जा।
हस्,
साथीहरू अब भने कविराज र बसन्तीको सल्लाह भने एकदमै अहिले पनि मिल्न थालिसकेको छ। पक्कै पनि साथीहरू अब भने किन बसन्ती अब यति चाँडै नै कामको सिलसिलामा यानि कि काम गर्नका लागि भने आतुर छन् साथीहरू। पक्कै पनि अब भने बसन्तीको परिवार र यता कविराजको परिवार अब एउटै घरमा बसिसकेपछि साथीहरू यति ठुलो परिवारमा खानका लागि पनि त साथीहरू काम गर्नै पर्ने देखिन्छ हामीले।
बिचरा बसन्ते आफ्नो मनलाई चिन्ताका पहाडै पहाडले थिचे पनि आफ्नो मन दह्रो बनाएर हिँड्या।
बसन्ते, कता हिँड्नुभएको?
कतै होइन, यसो बजारसम्म पुगेर आऊँ कि भनेर हिँडेको।
साथीहरू बसन्तेले इन्द्रलाई पनि ढाँटिसकेका छन्, किनभने साथीहरू सत्यको कुरा भने कहिले पनि भन्नु हुँदैन मान्छेलाई। र भने यता इन्द्र फेरि बाटोमा ठ्याक्कै भेटेका छन्। अब इन्द्रले के भन्छन् त बसन्तेलाई, पक्कै पनि साथीहरू सुनौँ एकैछिन।
बसन्ते, खासमा म तपाईँलाई नै भेट्न आएको।
किन?
तपाईँको घर बारी सबै सरकारले लिलाम गर्यो भनेको सुन्दा म जति दुखी त कोही भएको छैन होला। त्यसैले तपाईँलाई भेटेर केही सहयोग गर्न नसके पनि तपाईँसँग भेटेर केही हौसला दिन सक्छु कि भनेर आएको।
अब जे नहुनु भइसक्यो, छोडिदियो यो कुरा। अब फेरि मैले त्यही कुरालाई सम्झेर आफ्नो मनलाई घाइते गराउन चाहन्न।
किन अहिले बजारतिर हिँड्नु भएको त?
काम खोज्न हिँडेको। अब सधैँभरि यत्तिकै बस्न पनि त भएन। अब आफू त सबै कुरामा रित्तो भइसकेको छु।
साथीहरू पक्कै पनि बसन्तले भने एकदमै सही कुरा गरेका छन्। अब भने ढाँटेका छैनन्। यता इन्द्रलाई जे आफूले सोचेर गएका थिए त्यो कुरा भने बसन्तलाई भनिसकेका छन्। साथीहरू सहरतिर साथीहरू काम खोज्नका निम्ति जान लागेका छन्। के साथीहरू अब बसन्तले के काम पाउँछन् त साथीहरू? पक्कै पनि अब राम्रो खालको काम पाओस् भन्न चाहन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला है त।
अलिअलि पैसा कमाउन पाएँ भने केही न केही कुराको जोह हुन्थ्यो कि भनेर काम खोज्न हिँडेको म त।
तपाईँलाई मैले लगाइदिन्छु काम, चिन्ता नगर्नुहोस्।
हावा कुरा नगर।
कसम हो बसन्ते, घरमा काम त गर्नुहुन्छ नि?
घरमा भन्नाले
घरमा के, पहिला सहरमा हुँदा मधुको घरमा काम गरेर बस्नु भएको थियो त।
अब म सहरमा काम गर्दिनँ, बरु यतै गाउँघरतिर काम पाएँ भने बिहान काममा गएर बेलुका घर फर्किने गरी काम गर्छु। किनकि सहरमा गएर अब मैले काम गर्न थालेँ भने त यसो उसो गर्दा गर्दै पैसा जति सबै सकिन्छ। अनि रिता पनि छिन्, बहिनी पनि छिन्, उनीहरूलाई के गर्ने?
पक्कै पनि साथीहरू अहिले भने पछिल्लो समयमा भने इन्द्रले भने साथीहरू अब भने के सुत्रेकै हुन् त बसन्तीको निम्ति भने साथीहरू काम खोजिदिनका लागि रेडी भइसकेका छन्। र पनि साथीहरू काम के हो र कतातिर काम खोजिदिएका छन् त साथीहरू सुन्दै जाउँ हेर्दै जाउँ।
गाह्रो छ नि त मलाई सहरमा गएर काम गर्नको लागि।
पल्लो गाउँसम्म त जान सक्नुहुन्छ होला नि?
अँ, त्यतातिर मिल्यो भने त जान सक्छु।
चिन्ता नगर्नुहोस्, मधुहरू बस्दै आएको घरमा एक महिनापछि घरबेटीहरू आएर आफै बस्दैछन्। उनीहरूलाई गाउँको एकजना सोझो अनि इमान्दार मान्छे चाहिएको रहेछ। तलब पनि एक महिनाको 18,000 दिन्छन्। त्यसैले एक महिना पर्खिनुहोस् अनि त्यही काम गर्नु होला तपाईँले।
त्यो घरमा घरबेटीहरू आएर बस्ने भए मधुहरू कहाँ जान्छन् त?
खै मधु जर्मन गएपछि मधुका बा उतै सहरतिरै बस्ने होलान् नि। आखिर उनको घर पनि उतै सहरमै छ क्यारे।
खै के गरौँ के,
अब के गरौँ के गरौँ भनेर आफ्नो मनलाई दोमन नबनाउनुहोस्।
पक्कै पनि साथीहरू अब बसन्तीलाई भने त अब जागिर मिलिसक्यो, किनभने साथीहरू अब भने जहाँ चाहिँ पहिला मधुहरू बस्थे त्यो घरमा आफै घरबेटीहरू बस्ने भइसकेपछि एकजना सोझो छोरा मान्छे काम गर्ने मान्छे चाहिएको छ भनिसकेपछि पक्कै पनि साथीहरू बसन्तीले अब रोजगार पाइसक्यो, महिनाको 17-18 हजार आउने बाटो भइसकेको छ है त साथीहरू।
गाउँघरमा 18,000 तलब पाउनु भनेको भाग्यको कुरा हो। त्यसैले ढुक्क हुनुहोस्, एक महिनापछि त्यो काम लगाइदिने जिम्मा मेरो भयो।
तर त झुट बोलेको त होइनस् नि?
ह्यात तेरिका, पख्नुहोस्, म तपाईँकै अगाडि फोन गर्छु घरबेटीलाई।
ठिक छ ठिक छ, अहिलेलाई फोन गर्न पर्दैन। पक्कै पनि तैँले अहिले मेरो यस्तो अवस्था देखिसकेपछि झुट पक्कै बोलेको छैनस् होला। ठिक छ नि त, म अब त्यही काम गर्छु पाएँ भने, र एक महिनासम्मको लागि कुर्छु बरु।
हस्, यो बेलामा तपाईँलाई अरू केही सहयोग गर्न नसके पनि यति त गर्न सक्छु, त्यसैले अब चिन्ता नगर्नुहोस्।
पक्कै पनि साथीहरू अहिले भने बसन्ते एकदमै समस्यामा परेका छन्। यतिखेर भने साथीहरू इन्द्रले पनि ठुलो घुन लगाइदिएको जत्तिकै बराबर भएको छ, किनभने साथीहरू बसन्ते काम खोज्नु जाँदाखेरि भने साथीहरू यता भने इन्द्रले काम भेटेर काममा लगाइदिने भइसकेका छन् साथीहरू। आखिरमा भने साथीहरू इन्द्र पनि पछिल्लो समयमा भने सुध्रिसकेका छन् भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू हामी पनि भिडियोको अन्तिममा आइसकेको छौँ है त।
तर आजको ठिक एक महिनामा काममा जाने तयारी गरेर बस्नुहोस्।
त्यसो भए अहिले म घर फर्किउँ त?
हुन्छ, फर्किनुहोस्।
हस्, तँलाई धन्यवाद छ इन्द्रे, मलाई यति ठुलो समस्या परेको बेलामा तैँले मलाई बुझ्ने कोसिस गरिस्।
समस्या परेको बेलामा आफन्तभन्दा परै काम लाग्ने हो बसन्ते, त्यसैले चिन्ता लिनु पर्दैन। जानुस् अहिलेलाई घर।
हस्, आइज नि त पनि हाम्रो घरतिर गएर चिया खाएर फर्केलास्।
भयो, पछि आउँदा खाम्ला, मेरो पनि तल बजारसम्म जाने काम छ,
र साथीहरू अब भने बसन्तेलाई पनि इन्द्रले भने काम खोजिदिइसकेका छन्। एकदमै अब भने बसन्तेको जीवनमा पनि केही अब बिस्तारै खुसी आउला भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। र भने हामी अहिले भनेको भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन। हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नामदेखि अवश्य नै पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ त साथीहरू। हस्त शुभ दिन।
अहिलेलाई म गएँ है।